काङ्ग्रेस सभापति शेर बहादुर देउवा आज नेपाल आउनुभयो। उहाँका समर्थकले उहाँको भव्य स्वागत गरे। ठिक छ, सभापतिलाई सम्मान पनि गर्नुपर्छ। र उहाँले बार्दलीमा उभिएर एउटा कुरा भन्नुभयो, त्यसले चाहिँ मलाई अत्यन्तै लाज लाग्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने राजा ज्ञानेन्द्रलाई त फालेको कोहीले पनि त्यस्तो फुर्ती नलाउँदा हुन्छ काङ्ग्रेसलाई भन्ने कुरा गर्नुभयो। सर्वप्रथम त तपाईँले राजासँग आफूलाई कम्पेयरै नगर्नुहोस्। राजाले त देशवासी र देशको मायाको कारणले गर्दा ससम्मान स्वेच्छाले आफ्नो राजगद्दी छोड्नुभयो। लामो समय राज गरेको राजगद्दी र आफ्ना सन्तानको रूपमा रहेका नेपालीको खुसीको निम्ति उहाँले आफ्नो सुख शैल त्याग्नुभयो, छोडिदिनु भयो र आम नागरिक भएर बस्नुभयो। त्यसपछि तपाईँले देशमा कतिको विकास गर्नुभयो? राजा फालेर गर्व गर्न लायक अथवा राजालाई देखाउन लायक तपाईँले नेपालमा परिवर्तन अथवा वृद्धि विकास के गर्नुभयो त्यो भन्नुहोस्। र खैर त्यो पनि छोडिदिनुहोस्, गर्न सक्नु भएन। तपाईँको नेतृत्वमा काङ्ग्रेस सभापति भएर तपाईँ आइसकेपछि अथवा तपाईँको अध्यक्षतामा काङ्ग्रेस पार्टी कतिको स्ट्रङ बनेर जनता तपाईँसँग कतिको खुसी छन् त्यो पनि भन्नुहोस्। गर्व केमा गर्नुहुन्छ? फुर्ती कसलाई लाउनुहुन्छ? आफ्नै बोली तपाईँ आफूले बुझ्नुहुन्न, तपाईँले जनतालाई के बुझाउनुहुन्छ? गर्व गर्न छ भने मैले पार्टी पङ्क्तिमा अध्यक्षता गरिसकेपछि पार्टीलाई यहाँसम्म पुऱ्याएँ भनेर गर्नुहोस्। नेपाली जनता मसँग यति खुसी छन् भनेर गर्नुहोस्, न कि 23 र 24मा मलाई लखेटे भनेर नगर्नुहोस् गर्व। तपाईँलाई त लाज लाग्न पर्ने हो। राजासँग कम्पेयर गर्नुहुन्छ तपाईँ? राजासँग कोही पनि रिसाएका थिएनन्। गणतन्त्रको नाममा राजालाई हटाइएको। आज हरेक नेपालीले राजालाई चाहन्छन्, भित्रभित्र सबैलाई राजा भइदिए हुन्थ्यो भन्ने भएको छ। बुझ्नुभयो नि? त्यसै रासोपालाई रोजेका होइनन्, विकल्प नपाएर रोजेका हुन्। अझ तपाईँ बार्दलीमा बसेर फुर्ती लाउनुहुन्छ, 4-5 जना भरौटे आसपासमा राख्यो भनेर तपाईँलाई त्यत्रो फुर्ती। तपाईँ एक्लै राजा चाहिँ जसरी राजा एक्लै मणिवाको रूपमा हिँड्न सक्छ, तपाईँ एक्लै कसैको साथ नहीं जनताको सामने जान सक्नुहुन्छ? छ त्यति ल्याकत हिम्मत छ? जनताको मन जित्नु भएको छ? देशमा के विकास गर्नुभएको छ? देशलाई कतिचोटि कति कालखण्डमा कहाँ कहाँ के के बेचे त्यो चाहिँ भन्नु न। चाहियो हिस्ट्री देखाइदिएँ मैले लिस्ट। अझ तपाईँ बार्दलीमा बसेर राजा ज्ञानेन्द्रको कुरा काट्दै हुनुहुन्छ, 23 र 24 बिर्सिनु भयो। जनताले तपाईँलाई कतिको रुचाउँछन् भन्ने कुरा एकचोटि सोध्नुहोस् त। कसैले चाहँदैन तपाईँलाई। तपाईँका 400-500 तपाईँले अहिले गगनलाई रिस उठाउन तपाईँका पार्टीकाले भनौँ, हिजो तपाईँलाई हराउने त्यही हुन्, पिट्ने त्यही हुन्, जलाउने भनाउने त्यही हुन्। त्यही भएर जनताले अहिले रासोपालाई देखाउनु विकल्पको रूपमा। राजासँग आफूलाई कम्पेयर नगर्नुहोस्। कम्पेयरै गर्नु छ, प्राउडै गर्नु छ भने मैले देशको निम्ति यो कुरामा विकास गरेँ, जनता मसँग यो कुरामा खुसी छन् र मेरो नेतृत्वमा नेपाली काङ्ग्रेस यतिको अगाडि बढ्यो भनेर चाहिँ त्यसमा गर्व गर्नुहोस्। छ टुक्रा टुक्रा भयो नेपाली काङ्ग्रेस, लाङ्ग र बिङ्ग भयो। आज एक्लै अर्कालाई मारामार काटाकाट छ पार्टीभित्र। अझ फुर्ती राजालाई लिएर, राजा त हरेक नेपालीको मुटुमा छन्, जन जनमा छन्, चाहन्छन्। फेरि राजालाई जति माया तपाईँहरूलाई छ देशको, आफूले जन्माएको सन्तानलाई यदि सन्तानको खुसीको लागि हुन्छ भने भनेर उनी खुसी साथ गद्दी छोडेका हुन्। अझ फुर्ती लाउने, आफ्नो काम गर्नुहोस्, आफ्नो पार्टी बचाउनुहोस्, होइन? पैसा र पदको पावरमा दुई चारजना मेरा अघि पछि भयो भने संसार जितेको कुरा नगर्नुहोस्। तपाईँको विगत, तपाईँको कार्यकाल, तपाईँको सबै कुरा जनताले प्रत्यक्ष वाच गरेर 22 र 23 24को भदौको घटना भयो हो। हेक्का राख्नुहोस्, सक्नुहुन्छ अझै पनि भने मिलेर जानुहोस्, नेतृत्व छोडिदिनुहोस्, गगनलाई दिनुहोस्।